सुविधा उनीहरू अब स्थानीय सरकार प्रदेश सरकार छ यहाँ, यो प्रदेश सरकारले हामीले राख्ने काम छैन, खारिज गर्नुपर्छ। यसलाई पाल्न उनीहरू करोड करोडको गाडी चढेर हिँड्ने, यिनीहरूलाई चाहिँ मोज मस्ती उनीहरूलाई हुने, पार्टीको मान्छेहरूलाई राख्ने, आफ्नो आफ्नो मान्छेलाई राखेर काम गरेर हिँड्ने यिनीहरू नेताहरू, जनतालाई जमिनमा सुकाउने, माछा भुटेको जस्तै फटफट पानी बिनाको माछा उफ्रे जस्तो गराउने।
अस्पतालको परिसरमा यो हामी सरसफाइ कार्यक्रम गर्दैछौँ।
चुक्लुङ साहब तल सर्नु ल।
यो सरसफाइ कार्यक्रममा तपाईँहरूले देखिहाल्नुभयो होइन, त्यो परपट्टि पुरै झाडी छ, यो छत पनि पुरै रुखबिरुवा उम्रेको अवस्था छ। यो चाहिँ सबैभन्दा सुरुमा चाहिँ धरान अस्पतालकै नाममा यो निर्माण गरियो र यो क्षेत्रीय अस्पतालको रूपमा पूर्वाञ्चलकै एउटा चाहिँ केन्द्रको रूपमा यो अस्पताल थियो र यही अहिले जहाँ हामी यो सरसफाइ गरिरहेको छौँ यहाँनिर त्यो पुरानो अस्पताल थियो। त्यतिखेरको कच्ची भवनको 45 सालको भूकम्पपछि यो अस्पताल चाहिँ भूकम्पले भत्कायो।
तहस नहस भयो।
अनि यो चाहिँ त्यतिखेर जगन्नाथ देवराजले बनाइरहेको भवन हो, यो पनि पुरानो भवन हो। र त्यो पछि चाहिँ भवन बनाउने भनेर उतापट्टि चाहिँ फेरि जुन संरचनाहरू देख्नुहुन्छ त्यो रडहरू चाहिँ त्यहाँ अस्पताल यो भत्किएको अस्पताल बनाउने भनेर सुरु गरिएको थियो। त्यही बिचमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भइसकेपछि चाहिँ तत्कालीन ब्रिटिश गोर्खा क्याम्पको जग्गा र यो जग्गा र अरू पनि ठाउँका जग्गाहरू चाहिँ प्रतिष्ठानलाई भोगचलन गर्न दिने भनेर नेपाल सरकारले निर्णय गर्यो। त्यो निर्णय अन्तर्गतै बीपीले चाहिँ यो चाहिँ आफ्नो हो भनेर आफूले रेखदेख गर्नेतिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान गएको हो। तर त्यति भइसकेपछि पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा धनी पूर्जा उठिसकेको थिएन र उहाँहरूले पछि यता धरान अस्पतालको नाममा रहेको जग्गा चाहिँ उहाँहरूले पछि आफ्नो नाममा चाहिँ नामसारी गरेर उहाँहरूले लानुभएको अवस्था छ। अब अहिले हामीले स्थानीय तहमा चाहिँ अनिवार्य एउटा चाहिँ अस्पताल रहनुपर्ने आधारभूत अस्पताल भनेर नेपाल सरकारको ऐन छ, त्यो निर्णय अनुसार चाहिँ यहाँ अस्पताल हुनुपर्छ। त्यसका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले धरान अस्पतालको जग्गा फिर्ता गर्नुपर्छ र धरान नगरपालिका उपलब्ध गराउनुपर्छ। यो त एउटा पाटो हो भने अहिले यहाँनिर जुन बर्थिङ सेन्टर सञ्चालन भइरहेको छ, स्वास्थ्य केन्द्र यहाँ सञ्चालन गरिरहेको छ, धरान नगरपालिकाले जग्गा कहिले आउँछ त्यो कुरा छोडिदिनुहोस्, धरान नगरपालिकाले त सञ्चालन गरिरहेको छ नि त, यसैलाई नगर अस्पतालको रूपमा निर्णय गर्नु पर्यो र सञ्चालन गर्नु पर्यो। यहाँ अहिले चाहिँ 15 शैय्याको चाहिँ बर्थिङ सेन्टर सञ्चालन भइरहेको छ भनेपछि नगरपालिका र कार्यपालिकाको बैठकले निर्णय गरेर नगर अस्पताल सञ्चालन गर्ने, स्वास्थ्य केन्द्र र बर्थिङ सेन्टर सञ्चालन भइरहेको ठाउँमा नगर अस्पताल सञ्चालन गर्ने भनेर निर्णय गर्नु पर्यो र त्यो जानकारी प्रदेश र केन्द्रलाई दिनु पर्यो। उहाँहरूले अरू पूर्वाधारको लागि सपोर्ट गर्नुहुन्छ। त्यो काम नगरपालिकाले तत्काल गर्नुपर्छ र आउँदो नगरसभामा पनि उहाँहरूले पास गरेर यो सञ्चालन गर्ने, गर्दै गर्ने र जग्गा पनि आफ्नो नाममा ल्याउने प्रक्रिया अगाडि बढाउँदै गर्ने, दुइटै कुरा एकैचोटि अगाडि बढाउनुपर्छ। र 3 महिना पछाडि जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बिमाको जुन रोकिँदैछ, जुन प्रथम सेवा, त्यो चाहिँ सञ्चालन हुने वातावरण यहाँबाट गर्नुपर्ने हुन्छ। त्यसका लागि नगरपालिकाले यही नगरसभामा चाहिँ करिब 1 करोडभन्दा बढी पैसा चाहिँ विनियोजन गर्नुपर्ने हुन्छ। त्यो भयो भने यो सम्पन्न हुन्छ। परको बिल्डिङ पनि अगाडि बढाउँदै लान सक्छौँ। अहिले यहीँ सञ्चालन गर्दै गर्ने, त्यसका लागि पूर्वाधारहरू के के चाहिन्छ, ल्याब चाहिएला, चाहिँ एक्सरे मेसिनहरू, भिडियो एक्सरे मेसिनहरू चाहिएला, त्यसको लागि चाहिँ अहिले तत्काल बजेटिङ गर्नु पर्यो र एमबिबिएस डक्टरको चाहिँ दरबन्दी क्रिएट गरेर चाहिँ तत्काल नगरपालिकाले राख्ने हो कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ सहयोग लिने हो कि होइन, र प्रदेश सरकार र केन्द्र सरकारलाई तुरन्त हामीले नगर अस्पताल सञ्चालन गर्ने भइयो, त्यो अनुसार दरबन्दी तपाईँहरूले क्रिएट गरेर चाहिँ जनशक्ति पठाइदिनु पर्यो भनेर तत्काल यो नगरसभाभन्दा अगाडि र पछाडि चाहिँ यति बिचमा 10-15 दिनको बिचमा नगरपालिकाले निर्णय गरेर पठाउनु पर्ने हुन्छ। म सबै धरानवासीको तर्फबाट नगर सरकार समक्ष यो कुरामा तुरुन्त निर्णय गर्दै अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु र हामी सबै धरानवासी, नागरिक समाज, समाजसेवी, राजनीतिक दलहरू, सङ्घ संस्थाहरू सबैले पनि यो कुरामा नगर सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ। नगर सरकारले काम अगाडि बढाउनु पर्ने हुन्छ।
अनि जस्तै तपाईँ एउटा राजनीति।
त्यतिखेर अब मलाई भन्नुहुन्छ भने तात्कालीन अवस्थामा राजेन्द्र महतो स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र यो चाहिँ त्यतिखेर उहाँ अनुगमन गर्न आउनुभएको थियो। जतिखेर हामीले यहाँ बर्थिङ सेन्टर सञ्चालन गर्ने भनेर निर्णय गऱ्यौँ, नगरपालिकामा म आफै दलीय संयन्त्रमा भएको बेला निर्णय भएको हो यहाँनिर प्रसुति सेवा केन्द्र सञ्चालन गर्ने भनेर र स्वास्थ्य केन्द्र चाहिँ सञ्चालन गर्ने भनेर दुईवटा कुरा यहाँ सँगै एकैचोटि निर्णय भएको। त्यो अनुगमन गर्न उहाँ आउनुभएको थियो, अवलोकन गर्न, र त्यतिखेर उहाँहरूलाई हामीले नगरपालिकाको तर्फबाट यो जग्गा नगरपालिकाको नाममा फिर्ता दिनुपर्छ भनेर ज्ञापन पत्र उहाँलाई बुझाएको छौँ, स्वास्थ्य मन्त्रालयमा पटक पटक बुझाएको छौँ। तर पछि जुन पास गर्ने प्रक्रिया थियो उहाँहरूको नामसारीमा जाने बेलामा चाहिँ तात्कालीन अवस्थामा नगरपालिकाको सदस्य नगर प्रमुख आफै चाहिँ सिनेटको मेम्बर हुने व्यवस्था भएको अवस्थामा चाहिँ यो त्यतिखेर चाहिँ नगरपालिकाको नाममा जानुपर्छ भनेर त्यता असहमति जनाउनु पर्थ्यो।
अथवा फिर्ता ल्याउने प्रोसेसमा अलिकति निर्वाचित जनप्रतिनिधिहरूले गर्नुपर्छ, त्यहाँ नपुगेको हो कि भन्ने देखिन्छ होइन।
अब यो सम्भावना कतिको छ त्यो फिर्ता आउने?
सम्भावना होइन, निर्विकल्प आउनुपर्छ। यो त धरान जनताको प्रोपर्टी हो नि होइन। धराने जनताले यहाँबाट हामी स्वास्थ्य सेवा लिन्छौँ, हामी के छ त भन्दाखेरि यहाँ नगर अस्पताल सञ्चालन गर्छौँ भन्दाखेरि चाहिँ कुनै संस्थाले नदिने भन्ने हुन्छ र? यो त उहाँहरूको प्रोपर्टी होइन नि, उहाँहरूले चाहिँ गेन गरेको, उहाँहरूले किनेको प्रोपर्टी होइन नि। यो त नगर अस्पताल थियो नै, नगर अस्पतालै हुनुपर्छ, त्यसमा कुनै विकल्प छैन। उहाँहरूले के छ त भन्दाखेरि यसमा चाहिँ कुनै अब आकार इकार अथवा यो त्यो हुन्छ हुँदैन भन्ने तर्क गर्नु नै हुन्न भन्ने म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु।
अनि तपाईँलाई अलिकति रोकेँ, त्यो अघि तपाईँले भन्नुभयो तुरुन्तै यहाँ अहिले नगरले बजेट छुट्याएर केन्द्र र प्रदेशलाई भनेर यहाँ सञ्चालन गर्दै गर्दा हुन्छ भन्नुभयो नि।
गर्नुभयो भने त्यो सही हुँदैन।
यही कुरा चाहिँ मेयरले स्ट्याटस पनि लेखेको थियो र उहाँले भन्नु पनि भएको थियो अस्ति पत्रकार सम्मेलन गरेर होइन। जस्तै म अहिले तत्काल त्यहाँ बजेट छुट्याउँला, त्यहाँ म भवन छ त्यहाँ सञ्चालन गऱ्यो भने भोलि उहाँले त्यही भन्नुभएको थियो क्या, त्यो रोकिन्छ भन्नुहुन्थ्यो क्या।
गर्छ कसले मुद्दा हाल्छ? कसले मुद्दा हाल्छ? मुद्दा हाल्ने मान्छेसँग हामी छलफल गर्न तयार। धराने जनताले त्यो मुद्दा हाल्ने मान्छेलाई हामी कहाँ जानुपर्ने हामी जान्छौँ, उहाँहरूले निर्णय गर्नु पर्यो। नगर प्रमुखज्यूलाई म यही तपाईँको चाहिँ मिडिया मार्फत भन्न चाहन्छु, तपाईँ निर्णय गर्नुहोस्, छालाचोकमा अस्पताल सञ्चालन गर्ने निर्णय गर्ने लगत्तै सञ्चालन सुरु गरौँ हामी। कसैले मुद्दा हाल्यो, बिपीले मुद्दा हाल्यो भने बिपीसँग चाहिँ धराने जनताको नेतृत्व गरेर तपाईँ अगाडि जानुहोस्, हामी सँगसँगै पछाडि हुन्छौँ। त्यो हिम्मत गर्नु पऱ्यो नि। मुद्दा त हजारौँ मुद्दा होला, तर सही कुरामा के छ त भन्दाखेरि मुद्दा खेप्न तयार हुनु पऱ्यो। गलत कुरामा हामी चाहिँ कम लागौँ। त्यसले गर्दाखेरि धराने जनताको चाहिँ स्वास्थ्यको सन्दर्भमा कसैले खेलवाड गर्नेवाला छैन, गर्नु पनि हुन्न। त्यसले गर्दाखेरि उहाँ आँट गर्नुहोस्, तपाईँले निर्णय गर्नुहोस्। कसैले अवरोध गर्न खोज्यो भने हामी धरानका सबै चाहिँ जनप्रतिनिधि, सङ्घ संस्था, नागरिक समाज, धरानवासीहरू तपाईँको साथमा हुन्छौँ। तपाईँ निर्णय गर्नुहोस्, हामी त्यो तपाईँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ।
सबै धरान हस्पिटलको जग्गा हो, ठुलो एरिया।
धरान 1 नम्बरको टेलिकम अफिस सन्मार्गको पिएलओको सचिव तथा 1 नम्बर वडामा गठन भएको धरान नगर अस्पताल निर्माण अथवा बनाऊ पहल समितिको सदस्य सचिव।
जस्तै अनि यो अहिले नगर अस्पताल बनाउने प्रक्रिया चाहिँ तपाईँहरूले कहाँ पुगेछ तपाईँहरूको पहल चाहिँ?
होइन, हामी अब पहल चाहिँ हामी 1 नम्बरबाट सुरु गऱ्यौँ र यो पहल हामी प्रत्येक वडा वडामा हामी पहल गर्दै गर्दै जाने, वडा वडाबाट उठाउने अनि 20वटा वडामा हामी पहल समिति गठन गरेर फेरि एउटा नगर स्तरीय समिति गठन गरेर हामी नगरपालिका अनि बिपिकेएचआई अनि साथसाथै हामी सिनेट लगायत हामी मन्त्रालयसम्म पनि जाने हाम्रो कार्यक्रम रहेको हुनाले हामी पहिले अहिले पहल समिति मात्रै गठनमा छौँ, प्रक्रियामा छौँ। अब त्यो गठन भइसकेपछि नगर स्तरीय फेरि एउटा पहल समिति बन्छ, त्यो पहल समिति मार्फत हामी चाहिँ यो कार्यक्रम अगाडि बढाउँदै जाने भन्ने हाम्रो कार्यक्रम छ।
जस्तै केही समय अगाडि मेयरलाई मैले सोधेको थिएँ, यहाँ बनाउनु चाहिँ मेन यो जग्गा चाहिँ बिपीले दियो भने नगरपालिकाले आजै म बजेट छुट्याइदिन्छु भनेको थियो कि।
अब यसको लागि हामीले त्यसैको लागि पनि हो, हामी के भने हामी सबैतिर जनदबाब गरेर हामी पहिले बिपी जाने, बिपीबाट भएन भने हामी सिनेटसम्म जाने र सिनेटमा गएर सिनेटको बैठक बसे ता अथवा नबसे पनि हामी स्वास्थ्य मन्त्रालयसम्म गएर स्वास्थ्य मन्त्रीसम्म गएर हामी त्यसको लागि चाहिँ हामी पहल गर्नका लागि हामी यही जग्गा फिर्ता ल्याउनका लागि नै हामी समिति गठन गरेर हामी अगाडि बढेका हौँ।
अनि यो पहिला जग्गा बिपीकै थियो कि पछिबाट बिपीले लगेको?
होइन, यो चाहिँ तपाईँको लगभग लगभग 76 साल कार्तिक 16 गते कि कतिमा चाहिँ उहाँ बिपीमा गएको भन्ने कुरा चाहिँ अहिले आइरहेछ। त्योभन्दा अगाडिसम्म चाहिँ धरान नगर अस्पताल अथवा धरान नगरपालिकाकै स्वामित्वमा थियो। त्यतिखेर चाहिँ अब यहाँ अस्पताल चलेन, के भयो, हामी बिपीले चाहिँ हामी यहाँबाट हामी सेवा दिन्छौँ भनेर चाहिँ उहाँहरूले लानुभयो भन्ने कुराहरू छन्। अब यो सम्पूर्ण कुरा त अब मलाई पनि सबै जानकारी चाहिँ छैन होइन, तर पनि 76 साल कार्तिक 16 गते चाहिँ बिपीको उसमा गएको भन्ने कुरा चाहिँ हामीलाई आइसकेको छ।
यहाँ जग्गा चाहिँ कति छ होला सर?
यहाँ जग्गा चाहिँ अब अपुष्ट हो, है, पुष्ट रूपमा चाहिँ म भन्न सक्दिनँ। 1 बिघा 15 कट्ठा भन्नुभएको छ, तर अहिले बुझ्दै जाँदाखेरि अब वरिपरि कता कता मिल्छ होला के होला, अब अलिक कति 1 बिघा 5 कट्ठा जति कति छ भन्ने कुरा आइरहेको छ।
जस्तै यो यहाँ चाहिँ अब नगर अस्पताल बन्ने सम्भावना चाहिँ कतिको छ त? अब तपाईँहरू सँगसँगै राख्नु भएको छ।
सम्भावना त अब हेर्नु, सरकारहरू अब हामीले गर्दै जाने हो, किनभने हामीले गर्दै जाने जहाँसम्म सम्भव हुन्छ, त्यहाँसम्म हामी गर्दै जाने नै हो। तर के छ भने हामीलाई स्वास्थ्य बिमा कार्यक्रम लागू गरिसकेपछि हाल आएर स्वास्थ्य बिमाको फर्स्ट पोइन्ट बिपी क्याम्पलाई नमानिएको हुनाले हामीले फर्स्ट क्याम्पलाई र एउटा पालिकामै एउटा सरकारी अस्पतालको रणनीति पनि सरकार रहेको हुनाले हामी यहाँ नगर अस्पताल बन्छ भन्ने कुरा चाहिँ हामी पूर्ण विश्वस्त नै छौँ। त्यही भएर नै हामी लागि परेका छौँ।
धरान।